राधे राधे समस्त मित्रहरूमा सर्वप्रथम र म भन्न चाहन्छु कि यो समाजमा घट्ने गरेका घटनाहरूलाई आधार बनाएर एउटा कविता लिएर हजुरहरूको समक्ष उपस्थित भइसकेको छु भने मैले भनेको थिएँ, हजुरहरूसँग बाचा गरेको थिएँ कि म प्रत्येक दिन एउटा कविता या कुनै धार्मिक कुराहरूको जानकारी गराउनको लागि अवश्य आउनेछु भनेर भने आज मैले धनको भोको भन्ने कविता लिएर उपस्थित भइसकेको छु। यसलाई सुनिदिनुहोस्, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है त। आधा जिन्दगीसम्म पैसा कमायो, आधा जिन्दगीसम्म पैसा कमायो, पैसा कमाउन यो शरीरलाई रोगी बनायो, पैसा कमाउन यो शरीरलाई रोगी बनायो। लागेको थियो धनको धेरै ठुलो भोग, लागेको थियो धनको धेरै ठुलो भोग, मरेर जाँदा आफन्तले गरे मात्र दुई दिन शोक, मरेर जाँदा आफन्तले गरे मात्र दुई दिन शोक। आधी जिन्दगीसम्म पैसा कमायो, आधी जिन्दगीसम्म पैसा कमायो, आफ्नो शरीरलाई नै रोगी बनायो, आफ्नै शरीरलाई रोगी बनायो। जाँदा न त पैसा लग्यो न त लग्यो धन, जाँदा न त पैसा लग्यो न त लग्यो धन, त्यही पनि पैसैतिर किन जान्छ यो मन, त्यही पनि पैसैतिर किन दौडिन्छ यो मन। धन कमाउने भनेर गरियो धेरै कुकर्म, धनै कमाउन भनेर गरियो धेरै कुकर्म, त्यही तर पनि कहिल्यै गरेन त्यसले कुनै धर्म, तर पनि कहिल्यै गरेन कहिल्यै त्यसले धर्म। इष्टमित्र परिवार थिए दुई दिनका साथी, इष्टमित्र परिवार थिए दुई दिनका साथी, कुकर्मको कारणले पायो दुःख माथि, कुकर्मको कारणले पायो दुःख माथि। धर्म गरे जान्थ्यो होला अवश्य नै स्वर्ग, धर्म गरे जान्थ्यो होला अवश्य नै स्वर्ग, कुकर्मको कारणले गयो आज नर्क, कुकर्मको कारणले गयो ऊ आज नर्क। जीवित हुँदा भन्ने गर्थ्यो कसले देख्यो स्वर्ग, जीवित हुँदा भन्ने गर्थ्यो कसले देख्यो स्वर्ग, कुकर्मको कारणले गयो आज नर्क, कुकर्मको कारणले गयो आज नर्क। स्वर्ग छैन भन्ने नदिनु है तर्क, स्वर्ग छैन भन्ने नदिनु है तर्क, पाप गरे गइन्छ है एक दिन नर्क, पाप गरे गइन्छ है एक दिन नर्क। धर्म कर्म गरेपछि पुगिन्छ है स्वर्ग, धर्म कर्म गरियो भने पुगिन्छ है स्वर्ग, धर्म कर्म गरेर जाउँ है हामी स्वर्ग, धर्म कर्म गरेर जाउँ है हामी स्वर्ग। मेरो कविता आज यति नै र भोलिका दिनहरूमा पनि म अवश्य अरू कविताहरू लिएर अवश्य उपस्थित हुनेछु भन्ने प्रतिबद्धताका साथ समस्त मित्रजनहरूमा राधे राधे भन्दै मेरो यो कवितालाई यहीँ टुङ्ग्याउँदै दुई शब्दहरूलाई पनि यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।